हुन्छ, आउनुहोस्, हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। तपाईँहरूले मसँग यर्मियाको किताब 14 अध्याय खोल्न सक्नुहुन्छ। 14 अध्यायको 1 पददेखि लिएर 18 पदसम्म हामी पढ्नेछौँ। The book of Jeremiah chapter 14 verses 1 through 18. यहाँनिर हामी एउटा खण्ड हेरिरहेका छौँ जहाँनिर यर्मियाले आफ्नो जाति इजरायलीहरूको निम्ति अगमबाणी भनिरहेको छ। अनि एउटा कुरा यहाँनिर परमेश्वरले भन्नुभएको छ इजरायली जातिहरूलाई, 10 पद हेर्नुहोस्, तिनीहरू त बरालिएर हिँड्न साह्रै मन पराउँछन्, तिनीहरूले आफ्ना खुट्टालाई बसमा राख्दैनन्। They love to go away from God. They do not control their feet from being in the presence of the Lord. तिनीहरू बरालिएर हिँड्न साह्रै मन पराउँछन् अनि तिनीहरूले आफ्नो खुट्टालाई बसमा राख्दैनन्। त्यसकारण परमेश्वरले यहुदी जातिहरूमाथि ठुलो सङ्कष्ट ल्याउन आँटिरहनु भएको थियो। यद्यपि परमेश्वरले अगमवक्ता धेरै पठाउनु भयो, जुनमध्ये एउटा प्रमुख अगमवक्ता आज हामी यर्मियाको बारेमा कुरा गरिरहेका छौँ। परमेश्वरले अगमवक्ता धेरै पठाउनु भयो, तर पनि इजरायलीहरूले, विशेष गरेर आज हामी कुरा गर्दैछौँ यहुदीहरूले कहिले पनि अगमवक्ताहरूको कुरा मानेनन्। जहिले पनि अगमवक्ताहरूलाई परमेश्वरले एउटा सन्देश दिएर पठाउनु भयो, मेरो जाति इजरायलीले पश्चाताप गरेर म प्रति फर्कोस् अनि म तिनीहरूलाई बचाउनेछु। बारम्बार बारम्बार यशैयादेखि मलाकीसम्मको अगमवक्ताहरूले प्रचार गरेको विषय एउटै हो, तिमीहरू फर्केर आओ, पश्चाताप गर, होइन भने परमेश्वरले तिमीहरूलाई दण्ड दिनुहुनेछ। कहिले पनि इजरायलीहरूले अगमवक्ताहरूको कुरा सुनेनन्। आज परमेश्वरले भन्दै हुनुहुन्छ यर्मियाद्वारा, यो देशलाई म नष्ट गर्नेछु, यो देशमा खडेरी आउनेछ, अनिकाल आउनेछ, तरवार लाग्नेछ अनि तिनीहरू सबै नष्ट हुनेछन्। 3 पदमा छ, हेर्नुहोस्, भर्स 3, त्यसका भारदारहरू आफ्ना नोकरहरूलाई पानी लिन पठाउँछन्, तिनीहरू कुवामा जान्छन् तर पानी पाउँदैनन्। तिनीहरू आफ्ना भाँडाहरू रित्तै लिएर फर्कन्छन्, तिनीहरू हरेस खाएर र आत्तिएर आफ्नो टाउको ढाक्छन्। पानी नभएपछि के हुँदो रहेछ हेर्नुहोस् 4 पद, what happens if there is no water? देशमा पानी नपरेकोले गर्दा जमिन चिरा चिरा परेको छ, किसानहरू हरेस खाएर आफ्नो टाउको ढाक्छन्, घाँस छैन। 5 पदमा हेर्नुभयो भनेदेखि म आज कुरा गर्दैछु, मेरो वचनको शीर्षक छ नो वाटर नो फुड। सबले भन्नुहोस् नो वाटर, चर्को स्वरले नो वाटर नो फुड। पानी छैन, दाना छैन, खाना छैन। के भन्नुहुन्छ, जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्। फुड भनेको दाना या खाना। अब यसलाई म धेरै बेर धेरै चर्चा गर्ने छैन, मैले यति मात्रै बुझाउन खोजिरहेको छु तपाईँहरूलाई। एउटा जिउँदो प्राणीलाई बाँच्नको निम्ति चाहिने मुख्य दुईटा कुरा के हो भन्दाखेरि पानी र खाना, फुड एन्ड वाटर। यो चाहिँ बाइबलले पनि पुष्टि गर्दो रहेछ। मैले जब अध्ययन गर्दै थिएँ फुड एन्ड वाटरको बारेमा, धेरै ठाउँमा जोडिएको छ वाटर एन्ड फुड, पानी र खाना भनेर बाइबलमा पनि धेरै जोडिएको रहेछ। अब पानी र खाना भनेको के हो? बाइबलले पानी र खाना दुवैलाई वचनसँग दाँच्दछ। वचन नै खाना हो। The word is the food and the word is the water for believers. वचन नै पानी हो, वचन नै खाना हो। अब त्यो बारेमा म वचन भन्नेवाला छुइनँ, किनकि मेरो जो भन्ने पोइन्ट्स हो वचन पानी हो या वचन खाना हो भन्ने बारेमा होइन, तर मैले बुझाउन मात्रै चाहिरहेको छु। हामीलाई बाँच्नको निम्ति चाहिँ पानी र खाना चाहिन्छ। त्यो भनेको के हो? परमेश्वरको जीवित वचन। परमेश्वरको वचन छैन भनेदेखि हामी शुद्ध हुन सक्दैनौँ। तीतसको किताब 3 अध्यायको 5 पदमा हुन सक्छ सायद, त्यहाँनिर परमेश्वरको वचनले हामीलाई धुने काम गर्छ भनेर लेखेको छ। पानीले के गर्छ? धुने काम गर्छ। र परमेश्वरको वचनले हामीलाई धुने काम, शुद्ध गर्ने काम गर्छ। अनि हामी सबैलाई थाहा छ, व्यवस्थामा लेखिएको वचन येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। भनेपछि परमेश्वरको वचन नै खाना हो, परमेश्वरको वचन नै पानी हो।
खाना र पानी भनेको चाहिँ बढ्नको निम्ति पनि आवश्यक छ। अनि हामीले प्रभुलाई पाएपछि, विश्वास गरेपछि बढ्नु अति नै आवश्यक छ। जन्मेर उम्रेर काफी छैन, हामी सबैजना बढ्नु आवश्यक छ। हामी सबैको, सबैको होइन, धेरैको छोराछोरीहरू छन् र हामीलाई थाहा छ, हामी आफ्ना छोराछोरीहरू बढेको हेर्न चाहन्छौँ, होइन? बढेको मात्रै होइन, प्रगति गरेको, उन्नति गरेको, धेरै उच्च स्तरमा आफ्नो सन्तान पुगेको हामी देख्न चाहन्छौँ। तपाईँले एउटा बिरुवा आफ्नो आँगनमा, घुरेनमा हो कि आँगनमा हो, लगाउनु भयो भने त्यो बिरुवाले उम्रोस् मात्रै भन्ने तपाईँको चाहना होइन, त्यो उम्रोस्, बढोस् अनि के गरोस्? फल फलाओस्। फल चाहिँ फलेन भने तपाईँले त्यसलाई राखिराख्नुहुन्न। बाइबलमा पनि लेखेको छ, तपाईँले पनि काटेर त्यसलाई फ्याँक्नुहुन्छ, किनकि त्यसलाई चाहिँ त्यहाँ किन रोपेको भन्दा त्यसले फल फलाओस्, उम्रोस्, बढोस् अनि फल फलाओस्। आज म कुरा गर्दैछु ग्रोथको बारेमा, बढौतीको बारेमा, उन्नतिको बारेमा। धेरै वचनहरू छ, म तपाईँलाई एक दुईवटा वचन देखाउन चाहन्छु। कलस्सीको किताब 1 अध्यायको 9 पद र 10 पद, Colossians chapter 1 verses 9 and 10. कलस्सी 1:9 र 10, Colossians chapter 1 verse 9 and 10. यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। आमेन। म यसलाई इङ्ग्लिसबाट डिभाइड गरेको छु ताकि हाम्रो इङ्ग्लिस स्पिकरहरूले पनि बुझ्नुहुन्छ। Number 1, what we find in this scripture is, number 1, be complete in the knowledge of Christ. ख्रिस्टको ज्ञानमा तिमी पूर्ण हुनुपर्छ। दोस्रो कुरो, be complete in spiritual wisdom and understanding. आत्मिक बुद्धिमा या आत्मिक ज्ञानमा अनि समझमा तिमी पूर्ण हुनुपर्छ। तेस्रो कुरो, number 3, live a life pleasing to Christ. ख्रिस्टलाई प्रसन्न पार्ने प्रकारको जीवन तिमीले जिउनुपर्छ। Number 4, live a life worthy of the Lord. प्रभुको योग्यको जीवन तिमीले जिउनुपर्छ। Number 5, be fruitful in good works. असल काममा तिमी फलवन्त हुनुपर्छ। Number 6, grow in the knowledge of God. परमेश्वरको ज्ञानमा तिमी बढ्नुपर्छ। Number 7, grow in the grace and knowledge of Christ. तर मैले त्यो चाहिँ अर्को पदको मिसाएछु। Grow in the grace and knowledge of Christ. It's written in 2 Peter chapter 3 verse 18. दोस्रो पत्रुस 3:18 ले भन्छ, ख्रिस्टको अनुग्रह र ज्ञानमा तिमी बढ्दै जाऊ। धेरैपल्ट बाइबलले हामीलाई संसारिक कुरामा ठिकै छ, हामी बढ्यौँ, संसारिक ज्ञानमा पनि हामी बढ्यौँ, तर यहाँ कतिवटा कुरा हामीले गऱ्यौँ। हेर्नुहोस् त, ज्ञानको कुरो, आत्मिक ज्ञानको कुरो, बढ्दै जाने कुरो, ख्रिस्टको आत्मिक ज्ञान बुद्धिमा, ख्रिस्टको ज्ञानमा अनि ख्रिस्टको अनुग्रहमा, ख्रिस्टको ज्ञानको अनुग्रहमा चाहिँ बढ्दै जाने कुराहरू हामीलाई बताइएको छ। अझै अर्को वचनमा के लेखेको छ भने दोस्रो पत्रुस 2:2, त्यो म तपाईँलाई पढेर सुनाउन चाहन्छु। Second Peter, sorry, First Peter chapter 2 verse 2. First Peter chapter 2 verse 2. दोस्रो पत्रुस 2:2 मा यस्तो लेखिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। अर्को भाषामा भन्नुपर्दाखेरि ग्रो इन your salvation. तिम्रो मुक्तिमा तिमी बढ्दै जाऊ। हामीले मुक्ति पायौँ, उद्धार पायौँ, प्रभुलाई विश्वास गरिसक्यौँ। That's not enough. त्यतिले हामीलाई पुग्दैन, त्यो काफी छैन। वचनले हामीलाई बारम्बार बढ्ने कुरा सिकाउँछ। बढ्नु। You have to grow in the Lord. You have to grow in the knowledge of Christ. You have to grow in the spiritual wisdom. You have to grow in the spiritual understanding. तिमी ख्रिस्टको ज्ञानमा, आत्मिक ज्ञानमा, बुद्धिमा बढ्नुपर्छ भनेर बाइबलले हामीलाई बारम्बार सिकाउँछ। मुक्ति पाएर मात्र होइन, तर मुक्तिको ज्ञानमा पनि तिमी बढ्नुपर्छ।
एफिसी 4:14 र 15, Ephesians chapter 4 verse 14 and 15. एफिसी 4:14 र 15, Ephesians chapter 4 verse 14 and 15. यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्तो नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। आमेन। प्रभुलाई विश्वास गरेर पनि 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 40 वर्ष, 50 वर्ष भएर पनि, मण्डली आइराखेर पनि, प्रार्थना गरिराखेर पनि, सङ्गतिमा हिँडिराखेर पनि चाहिँ हामी ख्रिस्टको ज्ञानमा वास्तवमा बढ्दैनौँ भने फाइदा छैन हामीलाई। ख्रिस्टको ज्ञानमा हामी बढेका छैनौँ भनेदेखि हामी कस्ता हुन्छौँ अरे? बालकहरू जस्तो। बाइबलमा धेरैपल्ट बालकहरू जस्तो हुनु भनेको छ, त यहाँ मात्रै छ एक ठाउँमा बालक जस्तो नहुनु भनेको। कुन सन्दर्भमा? बालकहरूले डिसाइड गर्न सक्दैन कुन कुरो ठिक र कुन कुरो बेठिक, उनीहरूले जान्दैन, उनीहरू मच्योर्ड भएको हुँदैन, परिपक्व भएको हुँदैन। अनि यहाँ हामी विश्वासीलाई भन्दैछ, तिमीहरू बालकहरू जस्ता अपरिपक्व नहौ। एउटाले यसो भन्दा त्यसै, अर्कोले उसो भन्दा उसै होइन। तिमीहरू सबैजना परिपक्व हुनुपर्छ आत्मिक सिद्धान्तमा। In the spiritual doctrine you must be mature. आत्मिक शिक्षामा, वचनमा तिमीहरू सबैजना परिपक्व हुनु धेरै नै आवश्यक छ। हिब्रू 5:12देखि 14सम्म यसरी लेखिएको छ, You should have been teachers by now. तिमीहरू अहिलेसम्म शिक्षक भइसक्नुपर्ने। Hebrews 5:12 through 14. Hebrew 5:12देखि 14, Hebrews 5:12 through 14 यस्तो लेखिएको छ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत भनेको सिम्पल सरल शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध नै चाहिएको छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, परिपक्व हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। इङ्ग्लिसबाट म भन्दैछु। You should have been teachers by now. One who still feeds on milk is not thorough with the word. जसलाई चाहिँ अझै पनि दुधको आवश्यक परिरहेको छ, ऊ वचनमा निपुण छैन। He is not thorough with the word. उसलाई वचनको अहिलेसम्म साधारण ज्ञान पनि छैन। अर्को भन्छ, मच्योर्ड पर्सन अथवा matured spiritual person needs solid foods. एउटा जो आत्मामा परिपक्व भएको छ, उसलाई खँदिलो खानेकुराको आवश्यक पर्छ। They are able to distinguish good and bad. तिनीहरूले के असल हुन्, के खराब हुन् भनेर छुट्याउन सक्छन्, जो परिपक्व हुन्छन्, जसले खँदिलो खानेकुरा खाँदछ। येशूले पनि त्यो प्रार्थना गर्नुभएको छ मत्ती 6:11मा। In Matthew chapter 6 verse 11, Jesus taught us to pray, "Father, give us this day our daily bread." हे परमेश्वर पिता, मलाई मेरो दैनिक भोजन दिनुहोस्। यो के भनेको? मलाई मेरो दैनिक भोजन दिनुहोस्। दाल, भात, मासु, माछा, अन्डा दिनुहोस् भनेको हो? त्यो पनि चाहिनु त चाहियो, त्यो पनि दिनुहोस् प्रभु, तर त्योभन्दा महत्त्वपूर्ण के छ? आत्मिक कुरा। मलाई मेरो दैनिक आत्मिक भोजन दिनुहोस्, नत्र म मर्नेछु। प्रभुले हामीलाई सिकाउनु भएको छ। परमेश्वरको वचन हो त्यो खाना, त्यो भोजन। र त्यो परमेश्वरको वचनलाई हामीले दिन प्रतिदिन लिनुपर्छ, खानुपर्छ। अर्को एउटा वचन लेखेको छ आमोस 8:11, Amos chapter 8 verse 11. There is going to be a famine, and it's not of food nor of water, but this famine is of the word. यस्तो प्रकारको अनिकाल आउन गइरहेको छ, त्यो न खानाको हो न पानीको हो, तर त्यो चाहिँ वचनको कमीको।
अनि खाना र पानी यहाँ पनि जोडेको छ। तपाईँले, मैले भनेको होइन, वचन खोलेर हेर्न सक्नुहुन्छ। न खाना न पानी भनेको, त्यो भनेको के हो? खाना पनि आवश्यक छ, पानी पनि आवश्यक छ, तर खाना र पानी होइन, परमेश्वरको वचनको अनिकाल पर्नेछ। परमेश्वरको वचन नै खाना हो, परमेश्वरको वचन नै पानी हो। त्यसकारण आज यो सुन्दर अवसर परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो अवसर परमेश्वरको वचन सिक्ने, परमेश्वरको वचनलाई मनन गर्ने, जति सक्दो हामीले पाएको यो मौकालाई, सुअवसरलाई सदुपयोग गर्ने, परमेश्वरको वचनमा आफैलाई निर्माण गर्नको निम्ति। मैले धेरैपल्ट यो वचन भनिसकेको छु, सायद पहिलो तिमोथी 2:15 हुनुपर्छ। तिमीहरूले आफैलाई कामदार जस्तै परमेश्वरको वचन अध्ययन गर्नमा आफैलाई भरमग्दुर प्रयत्न गर, कोसिस गर, ताकि तिमीहरू शर्ममा पर्नु नपरोस्। हामीलाई कामदार भनिएको छ। We are called a worker, a laborer to study God's word. परमेश्वरको वचन पढ्नको निम्ति हामीलाई कामदार भनेको छ। कामदार भनेको लेबर, शारीरिक परिश्रम गर्ने, शारीरिक मेहनत गर्ने मान्छे भनेको छ हामीलाई। के को लागि भन्दाखेरि परमेश्वरको वचन अध्ययन गर्नको निम्ति। परमेश्वरको वचन तपाईँ र हामीले त्यसरी परिश्रम गरेर अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ। आज यहाँ किन मण्डली छ? मण्डलीको उद्देश्य धेरै छ, तर एउटा मण्डलीको उद्देश्य चाहिँ के भने हामी हरेक यहाँ जति पनि आउँछौँ मण्डलीभित्र, हरेकलाई एउटा शिष्य बनाउनु हो, टु मेक अ डिसाइपल। शिष्य बनाउनु भनेको के हो? वचन सिकाउनु, टु टिच वर्ड। वचन सिकाएन भने शिष्य कोही पनि हुन सक्दैन। र आज मैले विशेष गरेर तीनवटा कुराहरू तपाईँहरूको समक्षमा गर्न गइरहेको छु। नम्बर 1 कुरा चाहिँ बाइबल र गीतको पुस्तक। सबले भन्नुहोस्, बाइबल, भजन किताब, बाइबल एन्ड सङ बुक। अमेरिकामा प्रायः जस्तो मान्छेको बाइबल पनि हुँदैन, पिउ बाइबल भन्छ। अनि त्यो चाहिँ तपाईँ बस्ने सिटको अगाडि राखिदिएको हुन्छ हरेकको। And it's fortunate that there is no Bible in front of you in this church, which is very good for us. होइन? नेपालमा एउटा क्रिस्चियन, नेपाल भन्दैछु, यहाँ त मान्छे इन्डियाको पनि हुनुहुन्छ, हामी भुटानको पनि छौँ भन्छ, तर नेपालमा धेरै बसेर आयौँ। अनि मेरो चाहिँ बाल्यकाल धेरै नेपालमा बित्यो। त्यो भएर नेपालमा एउटा क्रिस्चियन भनेर चिन्ने तरिका के हो थाहा छ तपाईँहरूलाई? हामीलाई अन्य जातिहरूले हेला गरेर झोले भन्छ, थाहा छ तपाईँहरूलाई? किन भनेको भन्नुहोस् त? हरेक विश्वासीले झोलामा बाइबल बोक्थे, हरेक विश्वासीले झोलामा बाइबल बोक्थे। अनि एउटा विश्वासीको चाहिँ उतातिरको कुरा, एउटा चिन्ह के हो भनेदेखि, कसरी यो विश्वासी भनेर चिनिन्छ भने उसको झोलामा बाइबल हुन्छ अनि भजन किताब हुन्छ, अनि कतिको पासमा गिटार पनि हुन्छ। त्यो व्यक्ति म नै हो। म सानो उमेरमा 10-11 वर्षदेखिको बाइबल बोकेर, भजन किताब बोकेर अनि गिटार बोकेर त्यो क्याम्पमा पुरा डुली हिँड्थेँ, सेवा गएको एक ठाउँदेखि अर्को ठाउँ, होइन? अनि मलाई स्कुलमा चिन्ने मान्छेहरूले, टिचरहरूले नि गिटार भाइ भन्थ्यो। मलाई उनीहरूले जहिले पनि गिटार बोकेर, बाइबल बोकेर हिँडेको उनीहरूले देख्थे। मैले भन्नु खोजेको, हाम्रो पृष्ठभूमिमा जब हामी जुन ठाउँबाट आयौँ, जुन देशबाट आयौँ, त्यहाँनिर हाम्रो बाइबल थियो, व्यक्तिगत बाइबल, हाम्रो भजन किताब थियो। अनि हामी यसलाई धेरै प्यार गर्थ्यौँ, अनि यसलाई हामी धेरै महत्त्व दिन्थ्यौँ, यसलाई हामी धेरै आदर गर्थ्यौँ। हामी हरेकको पर्सनल बाइबल हुन्थ्यो। अब यो ठाउँमा आएर अलिकति उल्टा उल्टा हुँदैछ। आज कतिजनासँग बाइबल छ? मलाई तपाईँले हातमा उचालेर देखाउनुहोस्। How many of you have Bible today? Let me see in your hand. अच्छा, राख्नुहोस्। कतिजनासँग बाइबल छैन उनीहरूले हात उठाउनुहोस्, नशर्माइकन। Please do not be ashamed. Raise your hand. How many of you do not have Bible? धेरैले ढाँट्नु भयो जस्तो पनि छ, मैले देखिरहेको छु। ठिकै छ। मैले के भन्न खोजिरहेको छु भने यहाँको चलन के कस्तो छ हामी त्यसलाई ध्यान नदिउँ। अर्को प्रश्न मैले सोधिनँ, कतिजनाले यहाँनिर आज बाइबल फोनमा चलाइरहनु भएको छ? फोन How many of you are using the Bible on your phone today in this church? Raise your hand. One, two, three. There are many, but they are ashamed. धेरैले चलाइरहेको छ। अनि हामी चाहिँ न फोनमा बाइबल चलाउँछौँ, न हामी पिउ बाइबल चलाउँछौँ। हामी हरेकको पर्सनल बाइबल हुन आवश्यक छ। We shall not use phone Bible and we shall not use pew Bible, but we are going to have our personal Bible. Are you happy with that? खुसी हुनुहुन्छ? किन भनेको? Why I'm saying this? किन यस्तो भनेको? धेरै मान्छेले धेरै कुरा भन्दैछन् आज भोलि। अहिले फोनमा बाइबल होला, भोलि त्यसमा बाइबल भएन भने के गर्नुहुन्छ? पेपर बाइबल भोलिसँग कोहीसँग पनि भएन, हराएर गयो, अनि यो फोनको एप्स हरायो, या त कसैले बन्द गरिदियो। If someone restricts, yesterday I was watching a video and I forgot which state was that. I think California. California स्टेटमा होला। त्यहाँनिर बाइबल न बेच्न दिनेछ, न कुनै Christian stationeries. California government is, I think, maybe, I don't know for sure, going to pass a bill that says that they are not, no one is allowed to sell Bible nor any Christian stationeries in the state of California. भनेपछि के थाहा, भोलि पर्सि तपाईँको फोनमा पनि रेस्ट्रिक्सन होला। तपाईँले अहिले फेसबुकमा अनि इन्स्टाग्राममा जिजस, तपाईँले बाइबलको भर्सहरू लेखी लेखी हेर्नुहोस्, सबै डिलिट हुन्छ, डिलिट गरिदिन्छ। भनेपछि तपाईँको अहिले फोनमा राख्नु होला बाइबल, त्यो भोलि तपाईँले नपाउनु पनि सक्नुहुन्छ। हामीसँग भोलि पेपरको बाइबल छैन भने के गर्नुहुन्छ? यो मान्छेले तर्क यसरी पनि गरिरहेका छन्, विभिन्न चिन्ता गर्ने मान्छेहरूले, मनन गर्ने मान्छेहरूले, थिङ्कर्सहरूले। तर मैले के भन्दैछु भने हामी विश्वासीहरूलाई पर्सनल बाइबल, व्यक्तिगत बाइबल हुनु धेरै आवश्यक छ। यो पिउको बाइबल के हो? यहाँ चर्चमा पास्टरले बोल्दाखेरि हेर्ने मात्रै, अरू बेला छैन बाइबल। अनि अब फोनको कति साह्रो सजिलो राम्रो हुन्छ मलाई थाहा छैन। फोन हामीसँग 24 आवर्स हुन्छ, which is a good thing, positive thing, but I don't know how many are reading the Bible or opening the Bible apps, how many hours they are spending on that or on the other stuff. I don't think anyone is opening Bible apps in any time. They are always on the phone, but they are doing something else. त्यस कारणले गर्दाखेरि फेरि फोन चाहिँ के पनि भनेदेखि अब एउटा इन्टरटेनमेन्टको साधन हो। It's a device meant for entertainment. र अहिले त अब सबै कुरा छ फोनमा, इन्टरनेट हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लाने एउटा माध्यम हो। These things are not meant for us to bring closer to God. They are the means of entertainment. And entertainment means they are meant for you to take away from God. परमेश्वरदेखि हामीलाई टाढा लानको निम्ति नै बनाइएको यो। र हामीसँग चाहिँ पर्सनल बाइबल हुन आवश्यक छ। यहाँ कतिजनासँग पर्सनल सङ बुक छ? How many of you have personal song book right here? Can you raise your hand? One, just one. यताबाट उठाउनु हुँदैछ दिदीले। टु। हामीसँग यो हुनु धेरै आवश्यक छ। आज हाम्रो युथ भाइ बहिनीहरूलाई ठुलो च्यालेन्ज छ। गीतै आउँदैन उनीहरूलाई, यहाँ प्रोजेक्टरमा छैन भने गीतै आउँदैन। किन? किनकि सङ बुकमा ढुक्कै हेर्ने बानी छैन, त्यो आदत हो। मैले पनि यहाँ आएर, अब तपाईँलाई मात्रै भनेको छैन, मैले पनि हेरेको छैन सङ बुक, तर मैले नहेर्नुको कारण चाहिँ दोहोरा हुन्छ। एउटा चाहिँ मलाई थाहा छ, किन थाहा छ भन्दाखेरि मैले सानोदेखि सङ बुक हेरेर हेरेर, कोरेर कोरेर, फटाएर फटाएर आएको। र एउटा चाहिँ हामीलाई सङ बुक हेर्नु आवश्यक छ, so that we remember the words, the lyrics of the song. हामीलाई धेरै आवश्यक छ। र त्यो भयो भने चाहिँ के हुन्छ? एउटा कसै विद्वानले भनेको छ, one of the scholar has said that 60% of the doctrines are learned by Christians from the hymns. 60% बाइबलिक सिद्धान्त चाहिँ विश्वासीहरूले चाहिँ भजनबाट सिकेका छन्। प्रचारबाट भन्दा र सिकेको भन्दा, सुनेको भन्दा गीतबाट चाहिँ सिकेको मात्रै होइन, बुझेको मात्रै होइन, आफ्नो मनलाई छुएको, मनभित्र बसेको, दिमागमा रहेको कुरा चाहिँ भजनबाट हो। त्यसकारण भजन किताब हामीलाई अति नै आवश्यक छ, किनभने भजनमा परमेश्वरको वचन छ, भजनमा परमेश्वरको वचनको सिद्धान्त छ। हामीसँग वचन मात्रै भनेर हुँदैन, वचन त यो वचनै वचन छ, तर हामीले विश्वास गरेको सिद्धान्त हामीले जान्नुपर्छ। हामीले विश्वास गरेको सिद्धान्त कसैलाई सोध्यो भने हामीले बताउनु, बुझाउनु सक्नुपर्छ। र त्यो सिद्धान्तहरू प्रायः जस्तो हामी गीतमा पाउन सक्छौँ। गीत तपाईँलाई थाहा छ, गीतको लिरिक्स तपाईँलाई थाहा छ भने वचन पनि थाहा छ तपाईँलाई, लिरिक्स पनि थाहा छ तपाईँलाई। त्यसकारण हामीसँग भजन किताब पनि हुनु धेरै नै आवश्यक छ। मैले यसको महत्त्वलाई धेरै अगाडि नै यहाँ आउनु साथ मैले एउटा गीतको पहिला फोल्डर बनाएँ। हामीले रातभरि सङ्गम भयो होला सायद, रातभरि परिश्रम गरेर बनायौँ, त्यो बिना बित्थामै गयो, किनकि त्यो एकदमै त्यसै च्यातेर जाने भयो। त्यसदेखि पछाडि सायद मैले 2015मा स्वर्गीय धुन भन्ने गीतको किताब पनि मैले बनाएँ। हामीले सेफ लाइफ चर्चले त्योभन्दा अगाडि एउटा सानो पनि ब्लू कलरको बनाएका थियौँ, किनभने गीतको किताब, भजन पुस्तक धेरै नै महत्त्वपूर्ण छ। र हामी सबैले हाम्रो पर्सनल बाइबल, व्यक्तिगत बाइबल हुनु आवश्यक छ। हामीसँग हरेकको पर्सनल सङ बुक, गीतको भजनको किताब हुन आवश्यक छ। अनि हामीसँग नोट टेकिङ, यो नोट टेकिङ नै हामी सधैँ कुरा गरिरहेका छौँ। We need to have a pen and a book, notebook. अनि यहाँबाट जे प्रचार गरिँदैछ त्यो सबै कुरा हामीले लेखेर राख्नु अति नै आवश्यक छ। I already said the one of the purpose of the church is discipleship. And if you are missing this thing, your personal Bible, your song book, and your notebook and a pen, you are not being in a process of discipleship. तपाईँ जो शिष्यपनमा हुनुपर्ने प्रक्रियामा हुनुहुन्छ मण्डलीमा आएर, त्यो सबै मिस गरिरहनु भएको छ। तपाईँ हुनु भएको छैन शिष्य। किन? किन भन्दा गर्ने कुरा गरेको छैन। त्यस कारणले हामी साँच्चै परमेश्वरको शिष्य बन्ने हो भनेदेखि हामीसँग व्यक्तिगत बाइबल, पर्सनल बाइबल, भजन किताब, सङ बुक, हामीसँग नोटबुक र पेन पनि हुन आवश्यक छ। मैले तपाईँहरूलाई उदाहरण देखाउनुको लागि आज यो बाइबलको खोल लिएर आएको छु। म कहिले पनि यहाँ बाइबलको खोल लिएर यहाँ आउँदिनँ, बाइबलको खोल उहाँ राखेर आउँछु। किन भन्दाखेरि यो बाइबलको खोल चाहिँ मलाई मेरो बाइबल प्रोटेक्ट गर्नुको लागि हो, सुरक्षाको लागि। This case is to protect my Bible. अनि मेरो बाइबलमा तपाईँहरूले जहिले पनि यो पाउन सक्नुहुन्छ, क्रेयन्स। मेरो ब्याक इन the country हामीसँग कलर पेन्सिल हुन्थ्यो, होइन, विभिन्न प्रकारको कलर पेन पनि हुन्थ्यो। मैले मेरो बाइबल कलेजभरि कलर पेन प्रयोग गरेँ। अनि यहाँनिर चाहिँ क्रेयन्स धेरै पाइन्छ, म क्रेयन्स प्रयोग गर्छु। तपाईँले मेरो बाइबल हेर्नुभयो भने जहाँ पनि हेर्नुहोस् कलरफुल हुन्छ। मलाई कलरफुल मन पनि पर्छ। तर मैले कुरा के मात्रै भनिरहेको छु भने तपाईँको बाइबललाई तपाईँले कलर गर्नै पर्छ भनेको छुइनँ। मैले के भन्दैछु भने I am personalizing my Bible, so you must do. कलरै गर्नुपर्छ भन्ने छैन। यसलाई मैले कसरी बुझ्न सक्ने बनाउन सक्छु, मेरो लागि कसरी सजिलो बनाउन सक्छु, मैले आज पढ्दाखेरि के बुझेँ त्यसलाई मैले कसरी यहाँनिर चिन्ह लगाएर राख्न सक्छु, त्यसलाई भन्छ पर्सनलाइजेसन। र हामीसँग हरेकसँग आफ्नो आफ्नो व्यक्तिगत बाइबल, पर्सनल बाइबल हुनु र पर्सनलाइजेसन गर्नु, आफ्नो व्यक्तिगत बनाउनु धेरै आवश्यक छ। इतिहास यस्तो छ, अहिले हामीसँग पढ्न सक्नेहरूको लागि धेरै बाइबल कमेन्ट्रिजहरू छ, बाइबल स्कलर्सहरूले बनाएको। Do you know how did the Bible commentaries come today? Most of the Bible commentaries are the result of personal Bible study and personal note taking in the Bible. आज पनि तपाईँले युट्युबमा भिडियो हेर्नुभयो भनेदेखि ठुल्ठुलो विद्वानहरूले, बाइबल विद्वानहरूले उनीहरूले बनाएको कमेन्ट्रीहरू बाइबलमा आफैले लेखेको नोट यहाँ साइड साइडमा कसरी हुन्छ आफैले नोट लेखेको छ उनीहरूले। अनि त्यसलाई उनीहरूले कम्पाइल गरेर गरेर एक दिन के भयो, as a result of maybe 70 years, 80 years of study of the Bible, their commentaries came out. Matthew Henry's एउटा उदाहरण हो। म्याथ्यु हेनरी कमेन्ट्री धेरै प्रचलनमा छ हाम्रो इसाई जगतमा। उनीहरूले आफ्नो आफ्नो बाइबलमा नोट बनाएर चाहिँ बाइबल कमेन्ट्री एज अ रिजल्टमा भएको हो। अब तपाईँहरू सबले बुझ्न सक्नुहुन्न बाइबल कमेन्ट्री, तर जसले पढ्छन् उनीहरूको लागि अथवा बाइबल विद्यार्थीहरूको लागि सबैभन्दा ठुलो स्रोत बाइबल कमेन्ट्री। मैले तपाईँहरूलाई देखाउँदैछु, मेरो पनि कमेन्ट्री छ यहाँनिर। यो Gospel of John chapter 1 verse 1, यूहन्ना 1:1 पदमा छ कमेन्ट्रिज मेरो। त्यसरी आफूले, उदाहरण मात्रै भन्दैछु मैले, आफूले आफ्नो बाइबललाई पर्सनलाइजेसन हामीले गर्नुपर्छ। यसको कारणहरू थुप्रो छ, म अहिले तपाईँहरूलाई भन्छु। What happens if you have your personal Bible and song book? तपाईँसँग यदि व्यक्तिगत आफ्नो बाइबल छ अनि तपाईँसँग आफ्नो सङ बुक छ भने के हुन्छ? I will just try to give you three main reasons. There can be many reasons. You can add, you can make your own points, but I'm going to say three main reasons. तीनवटा मुख्य कारणहरू। फर्स्टको कुरा छ, you love to read it as you start personalizing it. जब तपाईँले आफ्नो व्यक्तिगत बाइबललाई आफ्नोपन दिन सुरु गर्नुहुन्छ, तब तपाईँलाई पढ्ने मन हुन्छ। You love to start reading. You love to read it as you start personalizing it. जब म मेरो बाइबल हेर्छु, मलाई अरू बाइबल त्यति मन पर्दैन। मेरो आफ्नो बाइबल मैले मेरो प्रकारको बनाएको छु र मलाई यही बाइबल मात्रै मनपर्छ। त्यसरी नै जब आफूले आफ्नो बाइबल आफ्नोपनको बनाइन्छ अनि आफूलाई पढ्नु मन हुन्छ, एउटा कुरा। दोस्रो कुरो, you can find your favorite part of the scriptures any time. तपाईँको बाइबल दिनुभयो भने मैले खोजेको वचन मलाई भेट्नु अलिक गाह्रो हुन्छ। मेरो बाइबल मैले प्रचार गर्दा मलाई कहीँ चाहियो भने म सजिलैसँग भेटाउन सक्छु। तपाईँलाई त्यति साह्रो उपयोगी नहोला, प्रचार गर्नलाई सजिलो भयो। अर्को कुरा छ, you may ultimately build your personal Bible side note. Many commentaries are the result of personal Bible study. अनि मैले अघि भने जस्तै तपाईँले यसो गर्दै जानुभयो भने एक दिन आफ्नै एउटा साइड नोट बनाउन सक्नुहुन्छ बाइबलको। प्रेरित 17:11, Acts chapter 17 verse 11. Berean Christians are the Christians that used to search the scripture. बेरियाको विश्वासीहरूले चाहिँ धर्मशास्त्रलाई अथवा बाइबललाई धेरै अध्ययन गर्ने गर्दथे। बाइबलभरि नै बेरियाको विश्वासीहरू चाहिँ बाइबल पढ्ने विश्वासीहरू भनेर चिनिन्छ। अनि मैले यो धेरैपल्ट अगाडि पनि भनिसकेको छु, हामी विश्वासीहरू चाहिँ बाइबल पढ्ने विश्वासी भनेर चिनिनु आवश्यक छ, बाइबल अध्ययन गर्ने विश्वासीहरू भनेर चिनिनु आवश्यक छ। अब भजन किताबको किन तीनवटा मुख्य कारण किन हामीसँग भजन किताब हुनुपर्छ? Why do we must possess, have song book? Number 1, you will know the lyrics that are full of the word. तपाईँले जब गीत गाउनुहुन्छ नि, तपाईँसँग अटोमेटिक गीत चाहिँ यहाँ बस्छ दिमागमा, हो कि होइन? अनि त्यो गीतमा चाहिँ के छ? वचन छ। अनि त्यो वचन तपाईँलाई जहिले पनि यहाँ भइरहेको हुन्छ, कहिले प्रयोग गर्नु पर्यो प्रयोग पनि गर्न सक्नुहुन्छ। अर्को दोस्रो रिजन, कारण, you will be reminded of the doctrines. मैले अघि भने नि, यो वचन मात्रै होइन कि हामी विश्वासीहरूसँग सिद्धान्त छ, टिचिङ्स छ। त्यो टिचिङ्स पनि तपाईँहरूलाई त्यसले रिमाइन्ड गरिरहन्छ। जब हामी गीत गाइरहन्छौँ नि, त्यसले हामीलाई रिमाइन्ड गरिरहन्छ। म चाहिँ प्रायः जस्तो जुन वचनले हामीलाई सिद्धान्त सिकाउँछ त्यो गीत गाउन म मन पराउँछु। मैले एउटा मन पराउने गीत सत्य सुन्दर सिद्ध मानिस, यसले हामीलाई Jesus is 100% God, 100% man भन्ने कुरा हामीलाई सिकाउँछ। येशू 100% परमेश्वर, 100% सत्य सुन्दर सिद्ध मानिस, पर्फेक्ट म्यान। तल छ सिद्ध ईश्वर सिद्ध मानिस, 100% गड 100% म्यान। त्यसै नै हामीलाई गीतले डक्ट्रिनै सिकाइरहेको हुन्छ र त्यसकारणले भजन किताब पनि हामीसँग हुन आवश्यक छ। Number 3 reason, you will get spiritual strength and encouragement from the songs. तपाईँले गीतहरूबाट चाहिँ आत्मिक बल पनि पाउनुहुन्छ, आत्मिक उत्साह पनि पाउनुहुन्छ। त्यसकारण हामीलाई भजन किताब पनि धेरै धेरै आवश्यक छ। पहिलो नम्बर कुरा मैले के भने, बाइबल एन्ड सङ बुक। पहिलो कुरा मैले भने हामीलाई पानी र खानाको कुरा गर्दैछु म।
हामीसँग पानी र खाना छैन भने हामी बाँच्न सक्दैनौँ आत्मिक जीवनमा। र यो पानी र खाना हाम्रो जीवनमा भइरहनुको निम्ति पहिलो कुरो चाहिँ बाइबल एन्ड सङ बुक, बाइबल र भजन किताब हामीलाई धेरै जरुरी छ। दोस्रोमा छ सन्डे वर्सिप, आज आराधनाको सङ्गति। यसपालिको वचन चाहिँ मैले अलिकति हाम्रो जीवनमा के भइरहेको छ त्यो मिल्ने, त्यो मैले अब्जर्भ गरेको कुराहरू हो। सन्डे वर्सिप, आइतबारको आराधनालाई हामी किन स्किप गर्छौँ? Why do we skip Sunday service? In our church, in case of Safe Life Church, we have only one service in a week, which is Sunday worship, and it's at 2 o'clock. You can sleep until 1:30 or 1:50. तर पनि why do we skip Sunday service? हामीसँग हप्ताभरि अरू सङ्गति त छ नि, तपाईँहरू धेरै आमा सङ्गतिमा पनि जानुहुन्न, तपाईँहरू धेरै जवान सङ्गतिमा पनि जानुहुन्न, तपाईँहरू धेरै प्रार्थना सङ्गतिमा पनि जानुहुन्न भने चाहिँ कहाँ जानुभयो? हप्ताभरि कहीँ पनि जानुभएको छैन। एउटा सन्डे वर्सिप छ हामीसँग। अनि हाम्रो चर्चको रुल पनि के छ भने, अब रुल चाहिँ कहिले पनि फलो भएको छैन। यदि एउटा विश्वासी 3 हप्तासम्म रेगुलर आएन भने उसलाई अनुशासन हुन्छ। If a member of a church, Safe Life Church, does not attend Sunday worship 3 consecutive weeks, then he has to be disciplined. He has to be contacted. र हाम्रो भनाइ लेखाइ चाहिँ त्यस्तो पनि छ। तर मैले के भन्दैछु भने नियम ठुलो कुरो होइन, यो त आफ्नो लागि हो नि, होइन? अघि मैले कुरा गरेँ, नो वाटर नो फुड, खडेरीमा परेको विश्वासीहरू जस्तो हामी, अनिकालमा परेको विश्वासीहरू जस्तो हामी। र मैले एउटा कुरा गर्न बिर्सेछु अघि यर्मियाको किताबबाट। त्यहाँनिर यर्मियाले भन्दछ परमेश्वरलाई, अनि धेरै अगमवक्ताले त यसो भनिरहेको छ त उनीहरूलाई, हामीमा खडेरी पनि पर्दैन, केही पनि हुँदैन, तिमीहरूले लामो समयसम्म शान्ति पाउनेछौ भनेर अगमवक्ताले भनिरहेको छ त। परमेश्वरले भन्नुभयो, झुट, लायर्स, तिनीहरूले झुटा बोलिरहेका छन्, तिनीहरूले ढाँटिरहेका छन्। There are other prophets who are saying that you are not going to have famine, you are not going to have any difficulties. God is not going to punish you. God is not going to judge you. But you are going to have a long, long time peace in your life, in your country. I'm talking from the book of Jeremiah chapter 14. But God told to Jeremiah, those are the false prophets, and it is a lie. आज हामीलाई पनि भन्ला मान्छेहरूले, ए केही हुँदैन, सेवाकाई नगए पनि केही हुँदैन, गए पनि केही हुँदैन। हामीलाई पनि त्यस्तै होला, त्यस्तै प्रकारको, नजाँदा पनि भइरहेछ, ठिकै छ, सबै आशिषै आशिष छ, काम पनि छ, पैसा पनि छ, सबै छ भन्ने होला। तर याद गर्नुहोस्, those are the false prophets. तिनीहरू झुटा अगमवक्ताहरू हुन्, तिनीहरूले भनेको कुरो साँचो होइन, तिनीहरूले ढाँटेका हुन् र हामी त्यो झुटमा नबसिराखौँ। Sunday worship is very important. आइतबारको आराधना सङ्गति अति नै महत्त्वपूर्ण हो हामी विश्वासी जीवनको लागि। मैले अघि भने नि, हामी हप्तामा एउटै मात्रै सङ्गति छ, सन्डे वर्सिप पनि आएन भने हामी कसरी डिसाइपल भयौँ? How do we become disciple if you do not attend a Sunday worship service? हाम्रो चर्चमा धेरैजनाले सन्डे वर्सिप सर्भिस अटेन्ड नगरेको धेरै वर्ष नै पनि भइसकेको छ। मैले आजभन्दा अगाडि भनेको थिएँ एउटा कुरा, कामलाई नगर्नुहोस् भन्न कसैले सक्दैन, परमेश्वरले पनि सक्नुहुन्न। तपाईँको काम छ भने काम नगर्नुहोस्, किनकि तपाईँको भाडा तिर्नु पर्यो, खानु पर्यो, सबै हामीलाई थाहा छ, हामी बुझ्छौँ, परमेश्वरले पनि बुझ्नुहुन्छ। तर मैले एज अ पास्टर के पनि भनेको थिएँ भने अगाडि, यदि तपाईँले सक्नुहुन्छ भने मिलाउने कोसिस गर्नुहोस्। आइतबार चाहिँ कसरी हुन्छ सङ्गतिमा आउनको निम्ति, भ्याउनको निम्ति मिलाउने कोसिस गर्नुहोस्, सक्नुहुन्छ भने कोसिस गर्नुहोस्। हाम्रो माझमा जस ब्रदर हुनुहुन्छ इक्जाम्पल, उहाँ सायद कति मलाई थाहा छैन भए वर्षै उहाँको आइतबार सङ्गतिमा आउनु सक्नु भएन, 1.5 वर्ष, 1.5 years. Our brother Jas Gurung could not attend Sunday worship service because he had work. तर उहाँले मिलाउनु भयो, परमेश्वरले पनि उहाँलाई अनुग्रह गर्नुभयो। आफ्नो इच्छा शक्तिको कुरा पनि हो।
It is your will. अनि उहाँले मिलाउनु भयो। उहाँ अहिले आइतबार सङ्गतिमा एक दिन भन्नुभयो, पास्टर बाबु म अबदेखि सङ्गतिमा आउँदैछु। जब जब उहाँ बिचबिचमा आउनुहुन्थ्यो, मैले यसो लिडहरू के के उहाँलाई मिलाएर दिने गर्थेँ। अनि उहाँले एक दिन भन्नुभयो, अबदेखि म ढुक्कै आउँछु, मैले छुट्टी मिलाइसकेको छु। अनि त्यो कुराले चाहिँ मलाई धेरै खुसी लाग्यो। हामी हरेकलाई मैले अगाडि नै भनेको कुरा, हामी सक्छौँ भने कोसिस गरौँ। Let's try if we can manage our schedule to attend Sunday worship service. किनकि हामीले आइतबारको आराधनालाई पनि हामीले छुटायौँ भने हामी कसरी चाहिँ ख्रिस्टको शिष्य भयौँ? How do we become Christ disciple if you are missing Sunday worship service? पाउने कुरा के त हामीले? What do we gain? What do we get as a believer from the church? केही पाएनौँ हामीले। विश्वास गऱ्यौँ, बप्तिस्मा लियौँ, अनि यताउति गयौँ, हिँड्यौँ, पार्टिसिपेट भयौँ, त्यसले हामी डिसाइपल हुन सक्दैनौँ, ख्रिस्टको चेला बन्न सक्दैनौँ। र यो हामीलाई धेरै महत्त्वपूर्ण छ। म तपाईँहरूलाई पोइन्ट्सहरू भन्दैछु। What happens if you do not attend Sunday service? आराधनाको दिन तपाईँ अटेन्ड गर्नु भएन भने, सहभागी हुनु भएन भने के हुन्छ? Number A, you have no foods for a week. हप्ताभरि तपाईँको खाना छैन। तपाईँ भात नखाए हप्ताभरि बस्नुहोस्, के हुन्छ? You have no foods for a week if you do not attend Sunday service. Number B, you don't learn the doctrines. मैले भने नि, धेरैचोटि दोहोऱ्याइरहेको छु, बाइबल तपाईँले पढ्नु होला घरमा, तर डक्ट्रिन तपाईँले पाउनुहुन्न। शिक्षा, सिद्धान्त, हामीले विश्वास गर्ने कुरो चाहिँ के हो? त्यो यहाँबाट परमेश्वरको दासले प्रचार गर्ने, सिकाउने कुरा हो। Number C, you don't get opportunity to listen to God's voice and surrender your life according to His calling. तपाईँले परमेश्वरको आवाज सुन्ने मौका पाउनुहुन्न, त्यो गुमाउनुहुन्छ। अनि यहाँबाट प्रचारकले गरेको एउटा कल हुन्छ तपाईँलाई, अल्टर कल हुन्छ, अगाडि बोलाइन्छ, या वचनबाट नै तपाईँलाई चुनौती हुनसक्छ तपाईँको जीवन परमेश्वरको सेवाको निम्ति। जुनै पनि सेवा, सेवा भनेको पास्टरै भन्नु खोजे होइन, जुनै पनि प्रकारको सेवा गर्नको निम्ति परमेश्वरले तपाईँलाई कलिङ दिएको हुनसक्छ। And you will miss that. तपाईँले त्यो गुमाउनुहुन्छ, किनकि तपाईँले परमेश्वरको आवाजै सुन्न पाउनुहुन्न। Number D, you don't develop a repentant heart. तपाईँले एउटा पश्चातापी हृदय डेभलप, विकास गर्न सक्नुहुन्न। तपाईँको हृदय कठोर हुँदै कठोर हुँदै कठोर हुँदै जान्छ। त त्यही भएर अघि परमेश्वरले भन्नुभयो, तिनीहरूको निम्ति प्रार्थना नगर, म तिनीहरूको दुहाई सुन्ने छुइनँ। किन? मैले तपाईँलाई अघि 14 अध्याय पढेर फर्स्ट 10 पद देखाएँ, हेर्नुहोस्, तिनीहरू के भएका छन्? बिरानो भएका छन्, परमेश्वरदेखि धेरै टाढा गएका छन्। तिनीहरूले आफ्नो खुट्टालाई बसमा राख्दैनन्। हाम्रो हृदय कठोर हुन्छ। We do not get what? We do not get opportunity to develop a repentant heart. यदि हामी यहाँ आउँदैनौँ भने हामीले पश्चातापी हृदय विकास गर्न सक्दैनौँ। हाम्रो हृदय कडा कडा कठोर कठोर हुँदै जान्छ। Number E, you do not learn spiritual songs that are full of the word. त्यो सङ बुक पनि भएको हुनाले मैले लगाएँ, त्यो पनि हो। आज हाम्रो बुहारीले वर्सिप लिड गर्नुभयो, हामीले धेरै नयाँ कोरसहरू सिक्यौँ, होइन, सुन्यौँ। मैले पनि नजानेको कतिवटा कोरसहरू थियो। When you come here, you will learn songs, and songs has the word. गीतहरूमा वचन छ, अनि त्यो वचन हामीले सिक्न पाउँदैनौँ। Number F, you do not get chance to go to the presence of God. तपाईँ घरमा एक्लै आराधना गर्न सक्नुहुन्छ, प्रार्थना गर्न पनि सक्नुहुन्छ, वचन पढ्न पनि सक्नुहुन्छ। तर जब हामी सामूहिक रूपमा एक भएर आउँछौँ, त्यसको शक्ति अलग्गै हुन्छ। हामी सबैलाई थाहा छ, मैले भन्नु पर्दैन। एक थुकी सुकी, हजार सुकी नदी। एक्लै गरेको तपाईँ एक्लैको बल एउटा सिन्का दिन्छ नि, उदाहरण, एउटा सिन्का ल्याउनु भने प्याट्टै जसले पनि भाँच्न सक्छ। तर हामी 100 जना मिल्यो भने त्यसलाई भाँच्न सक्दैन। त्यस कारणले it's very important. अनि अर्को छ number G, you do not get chance to correct yourself. तपाईँले आफैले आफैलाई सुधार्ने मौका पनि पाउनुहुन्न। तपाईँ यदि आराधना सङ्गतिमा उपस्थित हुनुहुन्न भनेदेखि you do not get chance to correct yourself. हामी कोही पनि सिद्ध छैनौँ, हामी कोही पनि सिद्ध मार्गमा छैनौँ। परमेश्वरको वचनबाट हामीले आफैले आफूलाई सुधार गरिरहनुपर्छ, day by day, every day. र हामीले त्यो मौका पनि पाउँदैनौँ यदि हामी आराधना सङ्गतिमा आउँदैन भने। त्यस कारणले हामीलाई आराधना सङ्गति धेरै महत्त्वपूर्ण छ। म मेरो अन्तिम पोइन्ट भन्दैछु, which is attending other services. हामीसँग आराधना सङ्गति मात्रै छैन, हामीसँग घरेलु सङ्गति अब केही समयदेखि हामी सुरु गर्नेछौँ। घरेलु सङ्गति हुन्छ, हामीसँग बाइबल स्टडी हुन्छ, युथ फेलोसिप, मदर्स फेलोसिप, त्यो बाहेक अरू हामीसँग बिचबिचमा हामी ट्रेनिङहरू पनि गरिरहन्छौँ, बाइबल क्लासहरू पनि गरिरहन्छौँ। It's very important as a member of a church to attend all the other services of the church. मण्डलीको अरू सेवकाईहरूमा पनि सहभागी हुनु धेरै नै महत्त्वपूर्ण छ। The way we learn is by participating in the weekly services of the church. हामी के हुन्छ, हप्ताभरिको सङ्गति, अब यो Sunday worship is very important, यो सक्यौँ हामीले। अब जाउँ घरेलु सङ्गतिमा। घरेलु सङ्गतिमा तपाईँले विश्वास गर्नुभयो, तपाईँ जन्मिनु भयो, अब जन्मेपछि सिक्नु पऱ्यो नि होइन, कसरी लिड गर्नुपर्ने। अब हाम्रो आमा दिदीबहिनीहरू धेरै फरवर्डेड हुनुहुन्छ हाम्रो दाजुभाइहरूभन्दा, किन? उहाँले सिक्नुभयो। आमा सङ्गति विकली हुन्छ, हप्तै पछि हुन्छ, नयाँ नयाँहरू हुनुहुन्छ प्रायः जस्तो आमाहरू, तर सबै फरवर्डेड हुनुहुन्छ, किन? उहाँहरूले सिक्नुभयो। घरेलु सङ्गति भनेको सानो हो, त्यो सानोमा चाहिँ हामी लिड गर्न सक्छौँ। वचन पनि तपाईँलाई बोल्न दिन्छौँ हामी, तपाईँले वचन पनि बोल्न सिक्नुहुन्छ र आफैले आफैलाई डिसाइपल गर्ने एउटा ठुलो मौका हो अरू सङ्गति मण्डलीको। र त्यस कारणले अरू सङ्गतिहरूमा आफू सहभागी हुनु धेरै धेरै महत्त्वपूर्ण छ। Church is a family and it's for fellowship. मण्डली चाहिँ परिवार हो, अनि मण्डली भनेको चाहिँ, मण्डलीको उद्देश्य चाहिँ के हो? सङ्गति हो। अब फ्यामिली भनेपछि बुझ्नुहुन्छ, परिवार भनेपछि तपाईँहरू सबले बुझ्नुहुन्छ परिवार भनेको के हो। एउटाको घरमा के परेको छ, हामी परिवार हो भनेदेखि हामी सबै त्यहाँनिर सहभागी हुनुपर्छ। एउटा घरमा नानीको डेडिकेसन थियो, मण्डलीको विश्वासीहरू कोही आउनु भएन, त्यो परिवारको मान्छेलाई कस्तो लाग्यो होला? हामी परिवार भनी टोपल्छौँ, हामी एउटै चर्च भनी टोपल्छौँ, तर एउटा परेको मान्छेलाई छैन हामी चर्चको मान्छेहरू। त्यस कारणले धेरै महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा हो। र मैले सुरुमा भने नि, हाम्रो समसामयिक रूपमा भइरहेको कुराहरू हामी सबैले विचार गर्नुपर्छ, हामी सबैले सोच्नुपर्छ। यदि हामी मण्डली हौँ भनेदेखि हामी परिवार हौँ, कसैलाई परेको छ भने हामी त्यहाँ सहभागी हुनु अति नै महत्त्वपूर्ण हो। फेलोसिप भनेको के हो? फेलोसिप भनेको यहाँ आएर ताली बजाउनु, गीत गाउनु, गिटार बजाउनु होइन। फेलोसिप भनेको त्यो जहाँ तपाईँलाई साह्रो गाह्रो परेको छ त्यहाँनिर हामी सबै गएर आफ्नो उपस्थिति मात्रै दियौँ भने पनि त्यो एकदमै ठुलो सङ्गति हो। आमेन। र त्यसलाई हामी सबैले धेरै विचार गरौँ। Being close to pastor but not helping in ministry, like leading the service, leading the worship, organizing events, physically helping in the church activities is not enough. मैले के भन्न खोजेको भने हामी पास्टरको नजिकको व्यक्ति बन्न चाहन्छौँ या अगुवाको, एउटा मण्डलीको अगुवाको नजिकको व्यक्ति बन्न चाहन्छौँ। कतिजनाले त अब आर्थिक सहयोग पनि गर्नुहोला, त्यो नराम्रो भनेको होइन, एकदमै राम्रो, परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। तर पास्टर के कुरामा खुसी हुन्छ भने एउटा मण्डलीको विश्वासी भएपछि मण्डलीको कार्यभारहरू सम्हालिदिए, होइन, मण्डलीको सेवकाईहरू सञ्चालन गरिदिए, वर्सिप लिड गरिदिए, कुनै पनि हाम्रो कार्यक्रम हुन्छ त्यहाँनिर फिजिकल्ली शारीरिक रूपमा सहयोग गरे, कुनै पनि मण्डलीको क्रियाकलापहरूमा सहभागी भए, ती कुराहरूले चाहिँ एउटा मण्डलीको पास्टरलाई, अगुवालाई खुसी तुल्याउँदछ। र हामीले त्यो कुरालाई निहालौँ। प्रस्थान 16 अध्यायमा परमेश्वरले स्वर्गबाट मन्ना झार्नु भएको छ इजरायलीहरूको निम्ति। प्रस्थान 17 अध्यायमा परमेश्वरले चट्टानलाई फुटाएर पानी निकाल्नु भएको छ इजरायलीहरूका निम्ति। यदि स्वर्गीय मन्ना थिएन भने र चट्टानबाट पानी निस्केको थिएन भने इजरायलीहरू कनान देशमा पुग्न सक्दैनथे। In Exodus chapter 16, Israelites were fed with the heavenly manna. In Exodus chapter 17, God fed Israelites with the water from the rock. And if there was no heavenly manna, and if there was no water from the rock, Israelites would not have been able to see Canaan. हाम्रो जीवनमा स्वर्गीय मन्ना हुनु आवश्यक छ। हाम्रो जीवनमा चट्टानको पानी हुनु अति नै आवश्यक छ। त्यो छैन भनेदेखि हामी कनान देशमा प्रवेश गर्न सक्दैनौँ। म एउटा वचन पढेर अन्त गर्दैछु। भजन सङ्ग्रह 63 को 1, Psalms number 63 verse 1. हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। आमेन। मेरो शरीर तपाईँको निम्ति मरिमेट्छ, मेरो शरीर तपाईँको निम्ति भोकाउँछ। My body, my flesh is hungry for you. That means my flesh, my body needs food. मेरो शरीरलाई तपाईँको भोजनको आवश्यक छ। प्रभु, मलाई तपाईँले भोजन दिनुहोस्, मेरो शरीरलाई तपाईँले तृप्त बनाइदिनुहोस्। अनि यहाँ भनेछ प्राण, मेरो प्राण तपाईँको पानीको निम्ति तिर्खाउँछ। My soul thirst for the water from you. अनि हामीलाई चाहिएको चाहिँ यो दुईवटा कुरा हो, शरीरको लागि खाना र प्राणको निम्ति पानी। शरीरको लागि हामी भोकाउनु पर्छ र हाम्रो आत्माको निम्ति हामी तिर्खाउनु पर्छ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। परमेश्वरले हामी सबैजनालाई आशिष।